नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण खाँड। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र रक्षा मन्त्री। उहाँसँग आज म मूलत तीन विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। रक्षा मन्त्रालय र राजपाट सम्बन्धी कुरा हुनेछ भने त्यस्तै राष्ट्रिय राजनीतिक घटनाक्रम, पछिल्लो विकास भएको राष्ट्रिय राजनीतिक घटनाक्रम र तेस्रोमा नेपाली काङ्ग्रेस। बालकृष्ण खाँड विद्यार्थी राजनीति, तरुणको राजनीति, त्यो हुँदै हुँदै अब पार्टी राजनीतिमा एउटा अगुवाको भूमिका निर्वाह गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका बारेमा कतिपय मानिसहरू प्रश्न गर्छन्, ती अनुत्तरित प्रश्नहरू पनि म उहाँसँग तेर्स्याउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
ल नमस्कार,
म तपाईँलाई प्रारम्भ कहाँबाट गरेँ भने राजपाट, तपाईँ रक्षा मन्त्री, सर्वप्रथम बधाई पनि छ सगरमाथा टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट पनि।
धन्यवाद।
कुनै एउटा कार्यक्रममा राष्ट्रिय सुरक्षा नीति जो पारित भएको छ, राष्ट्रिय सुरक्षा नीति अपूर्ण छ भनेर एक सन्दर्भमा तपाईँले भन्नुभएछ। राष्ट्रिय सुरक्षा नीति भनेको समग्रमा मुलुकको त्यो भित्र, त्यस सरहदभित्र रहेका आम नागरिक र यो भूमिको पनि सुरक्षाको विषय हो। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् त, अलि अपूर्ण छ भनेर कुन माने भन्नुभयो, अनि तत्पश्चात म अरू विषय राजपाटसँग रिलेटेड विषय नै प्रारम्भ गर्छु तत्पश्चात।
ल अब धेरै वर्षपछि राष्ट्रिय सुरक्षा नीति आएको छ, तथापि यो राष्ट्रिय सुरक्षा नीति निर्माण गरेर यो घोषणा गर्दाखेरि केही हतारो जस्तो पनि भयो। खास गरेर हाम्रो नेपालको राष्ट्रिय सुरक्षाका लागि हाम्रा आधारहरू के हुन् र यसका चुनौतीहरू के हुन् र योसँग कन्सर्निङ निकायहरू, सम्बन्धित निकायहरू, यसका विज्ञहरू सबैसँग हामीले छलफल गर्दाखेरि अहिले हाम्रो निष्कर्ष के छ भन्दाखेरि यो राष्ट्रिय सुरक्षा नीतिलाई हामीले फेरि पुनरावलोकन गर्नुपर्ने अवस्था रहन्छ र त्यसलाई परिष्कृत गरेर अझै राम्रो गर्ने हो। र राष्ट्रिय सुरक्षा नीति आयो, यो सकारात्मक कुरा हो, तर अहिले जारी भएको राष्ट्रिय सुरक्षा नीतिमा केही कमी कमजोरीहरू छन्। अब त्यसका लागि ती कमी कमजोरीलाई हटाएर अब त्यसलाई अझै राम्रो गराउने, परिष्कृत गराउने क्रममा हाम्रो रक्षा मन्त्रालयले अग्रसरता लिन थालेको छ भने हो मैले चाहिँ।
अब त्यसमा कुनै यो विषय चाहिँ अलिकति भन्ने पनि स्पेसल्ली कुनै तपाईँको दृष्टिकोणमा कुनै लागेको छ कि यो विषयमा चाहिँ अलिकति संशोधन हुनुपर्छ भन्ने?
अब खास गरेर नेपालको सार्वभौम सत्ता सम्पन्नता होइन, नेपालको स्वाधीनता, अब नेपालको राष्ट्रिय अखण्डता, नेपालको अब यो एकतालाई नै आधार बनाएर चाहिँ हामीले मुलुकको राष्ट्रिय नीति गराउने हो। यो क्रममा सरकारको भूमिका, त्यस्तै सेनाको भूमिका, सुरक्षा निकायहरूको भूमिका के रहन्छ र एकीकृत रूपमा चाहिँ हामीले कसरी त्यसलाई समायोजनकारी भूमिका निर्वाह गरेर अगाडि बढाउँछौँ र हामीलाई अब बाह्य खतरा छ कि छैन त्यसलाई कसरी हामीले सामना गर्ने, त्यसपछि आन्तरिक चाहिँ हाम्रा चुनौतीहरू के हुन्, त्यसमा राजनीतिक रूपमा सहमति गर्नुपर्ने कुरा पनि होला, सरकारले निर्णय गर्नुपर्ने कुरा पनि होला, सुरक्षा निकायलाई चाहिँ हामीले आफ्नो निकायगत जिम्मेवारी दिनुपर्ने पनि होला र त्यसलाई एकीकृत रूपमा अगाडि लानुपर्ने पनि होला। यी सबै कुराहरूलाई ध्यानमा राखेरै हामीले त्यसलाई परिष्कृत पार्ने हो। त्यसको साथसाथै नेपालले प्रतिरक्षा रणनीति कस्तो खालको बनाउने, किनकि अहिले अन्तर्राष्ट्रिय रूपमा जुन ढङ्गले अब मुलुकहरू, शक्ति राष्ट्रहरू अगाडि बढेका छन् र अब यो आतङ्कवादको पनि सबैतिर चाहिँ तपाईँलाई एउटा चुनौती जस्तो देखिएको छ, त्यसलाई पनि हामीले कसरी सामना गर्ने र हाम्रो राजनीति या सामाजिक या यो नयाँ प्रविधिको विकासले सूचना सञ्चार, त्यसपछि तपाईँलाई यो साइबर आदि इत्यादि कारणले पनि नयाँ नयाँ अवसर पनि आएको छ मुलुकलाई, समाजलाई र राज्यलाई नयाँ चुनौतीहरू पनि थपिएका छन्। त्यसले गर्दा यो समग्र अब नयाँ सूचना प्रविधिलाई या वैज्ञानिक प्रविधिलाई हामीले हाम्रो राज्यले कसरी एडप्ट गर्ने, त्यसको आधारमा चाहिँ तपाईँलाई हाम्रो आन्तरिक सुरक्षा र सुरक्षामा कहाँनिर गम्भीर चाहिँ तपाईँलाई चुनौतीहरू आउन सक्छन्, यी कुराहरूलाई हामीले बडो गहनताका साथ अध्ययन गरेरै हामीले आफ्नो नीतिको पुनरावलोकन गर्ने हो, त्यसलाई अगाडि बढाउने हो। त्यसको साथसाथै हामीले प्रतिरक्षा सम्बन्धी पनि हाम्रो अवधारणा के छ, हामीले कसरी मुलुकको चाहिँ रक्षा गर्ने र मुलुकले चाहिँ आफ्नो अस्तित्वलाई कसरी अगाडि बढाउने र आफ्नो राष्ट्रियताको सम्वर्धन गर्दै नेपाली जनतामा राष्ट्रिय भावना अभिवृद्धि गर्ने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ।
गरिबी, अभाव र हाम्रो जस्तो मुलुक यो 21औं शताब्दीमा आफ्नोपन कता कता गुमाउन थालेको, विगतको पहिचानबाट कता कता अलिकति विमुख हुँदै गएको र खास गरी राजनीतिक नेतृत्वले कुनै न कुनै रूपमा टिल्ट सो गरिदिएका कारण त्यो छवि धुमिल हुँदै गएको छ भन्ने कतिपय दृष्टिकोण त्यसरी आउन थालेको छ कि र यसले चाहिँ मुलुकको राष्ट्रिय एकता, अखण्डता र सुरक्षाको विषय अहम बन्न थालेको छ। राजनीतिक नेतृत्वले त्यो सुरक्षासँग सम्बन्धित चासो र चिन्तालाई मनन राम्रो नगरिदिँदा मुलुक त्यो अवस्थातर्फ उन्मुख छ भनेर भनिन्छ।
होइन, हिजो कस्तो थियो र आज कस्तो थियो अघि मैले भनिसकेँ नि, होइन? विज्ञान र प्रविधिले फड्को मारिरहेको छ, सूचना र सञ्चारले फड्को मारेको छ र यसलाई चाहिँ नि मुलुकको विकासको लागि जनतालाई सूचित गर्ने, जनतालाई चाहिँ नि क्षमता अभिवृद्धि गर्नका लागि पनि प्रयोग गर्न सकिन्छ। र यसको छिद्रबाट तपाईँलाई अब समाजको चाहिँ नि एकतालाई खलबलाउन पनि सक्छन् नि मान्छेले। त्यस्तै अन्य विभिन्न कुराहरू छ, जस्तै हाम्रै नयाँ पुस्ताको सोचाइ के छ, धारणा के छ, उनीहरूको चाहिँ आनी बानी व्यवहार के छ र उनीहरूको चाहिँ चासो र चिन्ता के छ, यी सबै कुराहरूलाई ध्यानमा राखेरै चाहिँ हामीले हाम्रो राष्ट्रियताको सम्वर्धन र राष्ट्रिय एकताको भावनालाई अभिवृद्धि गर्ने हो। त्यो क्रममा हाम्रो राष्ट्रिय सुरक्षा नीति र योसँग सम्बन्धित कतिपय धारणाहरूले पनि सरकारको भूमिकालाई पनि प्रश्न पार्छ। र हामीले आफ्नो मुलुकको चाहिँ तपाईँले भन्नुभयो गरिबी हटाउनु पर्यो, माइग्रेसन अहिले संसारभरि जुन खालको चाहिँ नि बसाइ सरेको छ त्यसले गर्दा पनि समस्याहरू संसारभरि नै देखिन थालेका छन्। त्यसले गर्दाखेरि गरिबी, त्यसपछि तपाईँलाई यो बसाइ सराई या मान्छेमा चाहिँ नि यो नयाँ प्रविधिको विकास, जस्तै अहिले दुनियाँको एउटा कुना बस्या होला, उसले त्यो बसेका ठाउँबाटै चाहिँ तपाईँलाई हाम्रो नयाँ सूचना प्रविधिलाई प्रयोग गरेर केही गलत कुराहरू सम्प्रेषण गर्न सक्ला। त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई ध्यानमा राखेरै हामीले यो हाम्रो भूमिकालाई चाहिँ अगाडि बढाउने हो।
तर राष्ट्रिय सुरक्षा परराष्ट्रसँग पनि सम्बन्धित विषय पनि हुन सक्छ। यो हामी मात्रै के हुन सक्दैनौँ नि। जस्तै छिमेकी देशहरूमै पनि कुनै परराष्ट्रका सवालमा अथवा राष्ट्रिय हक र हितका सवालमा, सुरक्षाका सवालमा सबैको एउटै धारणा रहन्छ। तर लामो समयदेखि यहाँ पनि राजनीतिमा यत्रो समयदेखि क्रियाशील भएर यो पदमा चुम्न पुग्नु भएको छ। तर राजनीतिक नेतृत्व काहीँ न काहीँ त्यस सवालमा आफ्नो आग्रह पूर्वाग्रह राखेर बसेको छ कि परिणामत सुरक्षा संयन्त्रले खास गरी सैन्य तागतले राजनीतिक नेतृत्वलाई शङ्का गर्ने र राजनीतिक नेतृत्वले सैन्य तागतलाई शङ्का गर्ने त्यो विगतदेखि हुन त विगतको विषय नकोट्याउनु भन्ने नै म पनि चाहन्थेँ, तर त्यो विगतदेखि वर्तमानसम्म हेर्दाखेरि त्यस्तो देखिएको छ कि र भनिन्छ रक्षा मन्त्रालय र सेना बीचको त्यति सम्पर्क पनि हुँदैन, बडा दूरी पनि टाढा छ।
ठिक छ, केही छैन, केही छ
त्यसैले तपाईँले त्यो छोडेकै मन्त्रालय भए पनि तपाईँले ग्रहण गर्नु बडा राम्रो गर्नुभयो, सम्भावना हरेक हुँदा हुँदै भन्ने दृष्टिकोण पनि यसो बालकृष्ण खाँडको बारेमा मान्छे धारणा राख्ने गर्छन्। यो अलिकति बताइदिनुहोस् त, किनभने काहीँ न काहीँ दूरीको विषय पनि उठ्छ।
होइन। अब नेपालमा के छ भने 2007 सालमा जनक्रान्ति भयो, होइन? त्यसपछि राजनीतिक परिवर्तनहरू भए, फेरि निरन्तर चाहिँ नि प्रजातन्त्र पुनर्स्थापनालाई सङ्घर्षहरू भए, प्रजातन्त्र ल्यायौँ हामीले 46 सालमा, तथापि बहुदलीय प्रजातन्त्रले मात्रै हामी सबैलाई पुगेन, नेपाली जनतालाई पुगेन। त्यही कारण अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ र विभिन्न कालखण्डमा विभिन्न खालका आन्दोलनहरूको परीक्षण पनि भयो। त्यसले गर्दा राजनीतिक नेताहरूको बिचमा या दलको बिचमा सहमति र सहकार्य कतिपय सवालमा हुन्छ, कतिपय सवालमा अहिले पनि जुटाउन गाह्रो छ, होइन?
तर मैले यसैमा सरी है, मैले प्लिज
मैले यसमा थपेँ तपाईँलाई। त्यसले गर्दाखेरि सुरक्षालाई हेर्ने दृष्टिकोण, होइन? अघि तपाईँले भने ठिक हो, कुनै पनि मुलुकको खास गरेर परराष्ट्र नीति या वैदेशिक चाहिने सम्बन्ध र नीतिको बारेमा पनि त्यो मुलुकका सबै राजनीतिक दलहरूको र मुलुक र समाजकै एकीकृत धारणा हुन्छ। रक्षाको बारेमा पनि त्यस्तै हुन्छ, सुरक्षाको बारेमा पनि। तर हामी कहाँ चाहिँ नि त्यो खालको अब प्र्याक्टिस चाहिँ नि हामीले बढाउनु पर्नेछ। अहिलेसम्म मानौँ कि कुनै अब धारणामा एउटा पार्टीको एउटा धारणा बनिदिन्छ, अर्को पार्टीको अर्को धारणा बनिदिन्छ। त्यस कारणले यो राष्ट्रिय सुरक्षा या मुलुकको सुरक्षा या मुलुकको अन्य मुलुकसँगको सम्बन्धका सन्दर्भमा दुईवटा विषयमा नेपालको वैदेशिक नीति र सुरक्षा नीतिमा हामी सबैको एउटै धारणा हुनु जरुरी छ र त्यो बन्छ भन्ने मलाई विश्वास छ। त्यसमा हामीले कोसिस गरेका हौँ। अब अर्को कुरा राजनीतिक नेता र सेनाको बीचमा राजनैतिक नेताले पनि मुलुकको राष्ट्रियता बचाउने हो, हैन? मुलुकको जनतालाई नै सर्वसत्ता सम्पन्नता प्रदान गर्ने हो र जनताको चाहिँ नि विश्वासमा, जनताको मतमा, जनताको समर्थनमै हामीले चाहिँ नि चुनावमा जाने हो र सरकार पनि निर्माण गर्ने हो। त्यस कारणले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सर्वसत्ता र राष्ट्रिय एकताको लागि नेपालका राजनैतिक पार्टीहरू पनि प्रतिबद्धता साथै अगाडि बढेका हो र नेपाली सेनाले पनि आफ्नो स्थापना कालदेखि नै नेपालको एकताका लागि, नेपालको राष्ट्रियताको चाहिँ सम्वर्धनका लागि, नेपालको राष्ट्रिय अखण्डताका लागि, स्वाधीनताका लागि सर्वसाधारण नेपाली सेनाले प्रशंसनीय काम गरेका छ। त्यहाँले राजनीतिक कर्मीहरूले पनि सेनालाई विश्वासै गर्नुपर्दछ र सेनालाई म पछिल्लोपल्ट धन्यवाद पनि दिन चाहन्छु। जनताले जे जस्तो खालको राजनीतिक विचारलाई अगाडि बढाए र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी रूपान्तरित भयौँ। अहिलेको सेनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि स्वीकार गरेको छ र हामीले संविधान सभाले जारी गरेको संविधानलाई पनि सेनाले चाहिँ नि कार्यान्वयन गर्ने अठोट व्यक्त गरेको छ। त्यस कारण अहिले सेना र दलको बिचमा, सेना र सरकारको बिचमा, सेना र नेताहरूको बिचको सम्बन्ध चाहिँ नि अझै सुधार्नु पर्दछ भन्ने मेरो कोसिस हो। र अघि चाहिँ जीवराजीले भन्नुभयो यो रक्षा मन्त्रालयको जिम्मेवारीमा नेताहरू आउन चाहँदैनन्, किनकि धेरै पटक त प्रधानमन्त्री स्वयं आफैले रक्षा मन्त्रालय चलाएको अवस्था छ नि। रक्षा मन्त्रालयको आफ्नो भवन समेत पनि छैन, किन प्रधानमन्त्री कार्यालयमै रक्षा मन्त्रालयको पनि त्यहाँ चाहिँ एउटा विङ्स हुन्थ्यो र स्वयं प्रधानमन्त्रीले रक्षा मन्त्रालय चलाएको अवस्थाहरू पनि थियो। तथापि विभिन्न पार्टीका ठुला नेताहरू पनि पछिल्लो पटक रक्षा मन्त्री भएर आउनुभयो। त्यस कारणले यो रक्षा मन्त्रीको जुन जिम्मेवारी मलाई मुलुकले दिएको छ, सरकारले दिएको छ, पार्टीले दिएको छ, यो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी हो। र यो जिम्मेवारीमा म रहँदाखेरि सरकार र सेनाको बीचको सम्बन्धलाई सुमधुर बनाउने, अझै प्रगाढ बनाउने, नेपाली जनता र सेनाको बीचको सम्बन्धलाई पनि अझै प्रगाढ बनाउने र सेनाको भूमिकालाई चाहे मुलुकको सुरक्षाका लागि होस् या आन्तरिक सुरक्षाको लागि होस्, मुलुकको निर्माणका लागि होस्, अहिले त नेपाली सेनाले युएनको आह्वानमा, युएनको माध्यमबाट संसारभरि नै यो पिस किपिङ मिसनमा चाहिँ नेपाली सेनाले उल्लेखनीय र प्रशंसनीय काम गरिरहेका छ। त्यस कारणले सेनालाई साधन स्रोत सम्पन्न कसरी गराउने, नयाँ चाहिँ तपाईँलाई इक्विपमेन्टहरू कसरी दिने र उहाँहरूको क्षमतालाई, उहाँहरूभित्र भएको ऊर्जालाई मुलुकको निर्माणका लागि कसरी प्रयोग गर्ने, त्यतापट्टि हामी लागिरहेका छौँ। र खास गरेर पछिल्लो पटक सेनाले यो भूकम्पको जुन हामीले चाहिँ ठुलो चुनौतीको सामना गऱ्यौँ, त्यो अवस्थामा नेपाली सुरक्षा निकाय, नेपाली सेनाले नै फ्रन्ट लाइनमा बसेर उद्धार र राहत काम गर्यो र अहिले पनि पुनर्निर्माण काम पनि गर्न सक्छ। भवनहरू, सामूहिक भवन बनाउने, स्कुल बनाउने, हस्पिटल बनाउने, यदि सरकारले, प्राधिकरणले त्यो जिम्मेवारी दियो भने नेपाली सेनाले आफ्नै जनशक्तिले यो भूकम्प व्यवस्थापनका लागि, भूकम्प पछिको चाहिने व्यवस्थापनका लागि, पुनर्निर्माणका लागि नेपाली सेनाले सक्षमताका साथ काम गर्न सक्छ। त्यसै वातावरण संरक्षणलाई पनि अहिले राष्ट्रपति चुरे बचाउ अभियानमा पनि सेनालाई के जिम्मेवारी दिएको छ, ताल तलैयाहरू बचाउनको लागि, होइन, डाँडाकाँडा बचाउन, हरियाली बचाउनलाई, त्यसका लागि सेनाले चाहिँ आफूलाई अगाडि सारेको छ। र वास्तवमा नेपाली सेना अत्यन्तै चाहिँ मेहनतिलो छ, अत्यन्तै प्रतिबद्धताका साथ नेपाली सेनाले दिएको टास्क चाहे अन्तर्राष्ट्रिय जगतमा होस् चाहे नेपालको भूमिभित्र होस् उहाँले निर्वाह गर्नुभएको छ, त्यो प्रशंसनीय छ। र रक्षा मन्त्रालय र सेनाको बीचमा सुमधुर सम्बन्ध छ र मेरो कार्यकालमा सम्बन्ध अझै प्रगाढ होस् भन्ने मेरो चाहना। त्यसकारणले
थप सुधार चाहिँ जरुरी छ भन्ने काहीँ न काहीँ सेना, सरकार र राजनीतिक तागत बीचका अलिकति भएको केही दूरी छ भने त्यसलाई अझै थप नजिक्याउनु चाहिँ थप थप नजिक्याउँदै जानुपर्ने चाहिँ जरुरी छ भन्ने ठान्नुहुन्छ तपाईँ पनि?
अब ठिक छ, तपाईँले भनेको कुरालाई मैले चाहिँ सहजतापूर्वक लिएँ र त्यस कारणले सेना र चाहिँ तपाईँलाई खास गरेर सरकारको सम्बन्ध, सेना र जनताको सम्बन्धलाई अझै प्रगाढ बनाउने छु र सेनामाथि हाम्रो नेपाली समाजको पूर्ण भरोसा छ।
अब मैले अर्को
सेना चाहिँ हाम्रो एउटा समाजको अभिन्न अङ्ग हो, हाम्रै दाजुभाइ, हाम्रै छोराछोरी नै सेनामा छन् नि त।
एउटा पार्ट चाहिँ जस्तो सेनालाई थप आधुनिकीकरण गर्ने, एउटा सशक्त तागतको रूपमा विकास गर्नका लागि, त्यो आधुनिकीकरण गर्नका लागि हाम्रा विभिन्न सम्झौताहरू भएका छन् छिमेकी देशहरूसँग, अन्तर्राष्ट्रिय कमिटमेन्ट, त्यो काहीँ न काहीँ बाधक छ भनेर भन्ने दृष्टिकोण राखिन्छ नि, त्यसको बारेमा केही परिष्कृत परिमार्जित सुधार गर्नु पनि केही जरुरी छ कि छैन?
होइन, अब हाम्रो नेपाली सेनालाई अन्तर्राष्ट्रिय जगतले खास गरेर हाम्रा छिमेकी मुलुकहरू र अन्य मुलुकहरूले पनि विभिन्न खालको तालिम, शिक्षा, सूचना केन्द्र या सेनाले प्रारम्भ गरेको अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्रहरूलाई त्यसलाई चाहिँ अझै बढ्ता क्षमताशाली बनाउने, त्यसको गुणस्तर वृद्धि गर्ने, काममा पनि अन्तर्राष्ट्रिय सहयोगहरू जुटिरहेका छ। त्यस्तै सेनालाई चाहिने भौतिक सामग्रीहरू या सेनालाई चाहिने जुन सैन्य सामग्रीहरू छन् त्यो पनि व्यवस्थापनमा चाहिँ अहिले अब हाम्रा कतिपय मित्र राष्ट्रहरूले सहयोग पनि पुर्याउनु भएको छ र नेपाल सरकार पनि त्यहाँ गम्भीर छ सेनाको चाहिँ नि यो भौतिक अवस्थालाई सुधार्नका लागि। खास गरेर अहिले सेना अब ठुलो सङ्ख्याको सेना अहिले पनि बङ्करमा बस्छ। त्यहाँले सेना साधन त्यही त कसरी, त्यही त साधन स्रोत सरकारले आफ्नो आन्तरिक स्रोतबाट पनि सेनालाई चाहिने साधन स्रोत उपयुक्त बनाउनु पर्यो।
साधन स्रोत विहीन छ, वेल इक्विप पनि छैन भनेर भनिन्छ, आवश्यकतालाई पुरा गरिदिने काम भएको छैन भनेर।
उनीहरूको अफिस, उनीहरूको तालिम केन्द्र, उनीहरूको बस्ने बसोबासको व्यवस्था पनि हामीले समुचित गर्नु पर्यो र उनीहरूलाई चाहिने सैन्य सामग्री पनि हामीले दिनु पर्यो। प्रशिक्षणको लागि पनि सैन्य सामग्री चाहिन्छ, तालिमकै लागि पनि चाहिन्छ। र हामी अन्तर्राष्ट्रिय जगतमा पिस किपिङका लागि जान्छौँ, त्यहाँ शान्ति भएको ठाउँमा जाने होइन नि, त्यहाँ अशान्ति र द्वन्द्व भएको ठाउँमा शान्ति बहाल गर्नका लागि जाने हो।
त त्यो सामान खरिदका लागि नि त्यो जो हामीले छिमेकी देशहरूसँग गरेका सन्धि सम्झौताहरू त्यो बाधक छ भनेर भनिन्छ कि त्यसलाई के गर्न सकिएला?
त्यसलाई होइन, विगतको सरकारले पनि सेनालाई आवश्यक हुने सैन्य सामग्रीहरू, गैर सैन्य सामग्रीहरू खरिद गरेकै थियो। कतिपय मुलुकले चाहिँ हामीलाई अनुदानमा पनि दिनुभएको छ, कतिपय सहयोगमा पनि दिनुभएको छ र कतिपय हामीले खरिद गरेका छौँ। त्यस कारणले त्यसलाई चाहिँ नि हामीले सहजतापूर्वक अगाडि बढाउने हो।
अब रक्षा मन्त्रालयको कुरा गरौँ है त। रक्षा मन्त्रालयको जुन कन्तबिजोग अवस्था छ नि, त्यसलाई साधन स्रोत सम्पन्न भवन सम्पूर्ण रूपले यो बनाउनेतर्फ, ताकि त्यत्रो 1 लाख सेनाको नेतृत्व गर्ने रक्षा मन्त्रालय त्यो अभिगतमा बस्छ, सेनाहरूको पनि सालाखाला यो भूकम्प पश्चातको अवस्था त्यस्तै छ। त यसतर्फ रक्षा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयलाई अलिकति काहीँ न काहीँ त्यो राजनीतिक वृत्तले अलिक ख्याल नगरे जस्तो देख्यो। यसबारेमा तपाईँको भावी केही योजनाहरू छ कि? यस सवालमा म तपाईँको राजपाटसँग रिलेटेड विषय म यतिमै मात्रै केन्द्रित गर्छु, त्यसपछि म राजनीतिमा केन्द्रित गर्छु।
होइन, रक्षा मन्त्रालय, हस्, होइन, रक्षा मन्त्रालय नेपालको पुरानो मन्त्रालय मध्येको हो।
कृपया।
पहिलेदेखि नै रक्षा मन्त्रालय नेपालमा थियो, तर स्वयं प्रधानमन्त्री आफैले रक्षा मन्त्रालय हेर्नुहुन्थ्यो। प्रधानमन्त्रीका लागि त रक्षा मन्त्रालयको मात्रै कार्यभार होइन नि, थुप्रै चाहिँ नि उहाँका कार्यभार हुन्छन्। व्यस्तताका कारणले पनि रक्षा मन्त्रालयलाई नै केन्द्रीकृत रूपमा चाहिँ नि हेर्न, यसलाई सुधार्न, व्यवस्थित गर्न केही समस्याहरू भयो होला। अब केही वर्ष यतादेखि आएर रक्षा मन्त्रालयमा अब रक्षा मन्त्रीकै रूपमा चाहिँ नियुक्ति गरेर जिम्मेवारी दिन थालिएको छ। यसले गर्दा अहिले जस्तै म रक्षा मन्त्री छु होइन, मेरो अन्य क्षमता पनि होला, अन्य जिम्मेवारी पनि होला, पार्टीको जवाफदेहिता जिम्मेवारी पनि होला, तथापि मेरो पुरै शक्ति रक्षा मन्त्रालयसँग सम्बन्धितै केन्द्रीकृत छ। त्यस कारणले आफ्नो पुरै शक्तिलाई, आफ्नो अनुभवलाई या तपाईँहरूको अनुभव समेत पनि मैले सङ्घाल्ने, त्यसलाई अन्तर्क्रिया गर्ने र आफूलाई परिष्कृत गर्ने क्रममा मैले लगाउन सक्छु। त्यसले गर्दाखेरि यो रक्षा मन्त्रालयको कार्यभार पार्टीका नेताहरूले यो स्वतन्त्रतापूर्वक सम्हाल्न थालेपछि रक्षा मन्त्रालय अझै व्यवस्थित हुन्छ। अब यसै वर्षदेखि रक्षा मन्त्रालयले सिंहदरबारभित्रै आफ्नो नयाँ भवन बनाउने काम हामीले सुरु गर्छौँ। त्यस्तै सेनालाई पनि बढीभन्दा बढी चाहिँ हामीले लजिस्टिक सपोर्ट गर्ने। हाम्रो बजेट चाहिँ नि नेपालको सीमित छ होइन, तथापि रक्षा बजेट पनि केही वृद्धि गर्नु जरुरी छ। रक्षा पनि एउटा मुलुकको चाहिँ अभिन्न हो नि त, पहिला मुलुकको रक्षा गर्नु पर्यो नि त, जनताको रक्षा गर्नु पर्यो नि त, सेनाको पनि मनोबल आत्मबल बढाउनु पर्यो नि, सेनाभित्रको क्षमतालाई पनि हामीले मुलुकको निर्माणका लागि प्रयोग गर्नु पर्यो नि। त्यस कारण रक्षा मन्त्रालयको बजेट चाहिँ नि रक्षा बजेट बढाइयोस् भन्ने पनि हाम्रो चाहना छ। र सेनालाई चाहिँ नि हामीले उनीहरूको चाहिँ नि पर्सनल्ली या सामूहिकगत रूपमा उनीहरूलाई चाहिँ नि लजिस्टिकली पनि केही साधन सम्पन्न बनाइदिने र संस्थागत पनि चाहिँ सूचना र प्रविधिको कुराहरू होला, नयाँ नयाँ सूचना यन्त्रहरू होलान् होइन। त्यस्तै चाहिँ तपाईँलाई यो के अरे गैर सैन्य सामग्री पनि उहाँहरूलाई चाहिएला, सैन्य सामग्री पनि चाहिएला, त्यस्तै खालको चाहिँ प्रशिक्षण र तालिम केन्द्रहरू पनि गराउनु पर्ला र त्यस्तै खालको उहाँहरूकै भूतपूर्व सेनाका लागि पनि हामीले उनीहरूको क्षमतालाई पनि कसरी प्रयोग गर्ने, सेनाका परिवारलाई पनि सरकारले, राज्यले, सेनाले या रक्षा मन्त्रालयले पनि उनीहरूको पनि क्षमता अभिवृद्धिका लागि उनीहरूले चलाइरहेको चाहिँ नि यो शैक्षिक संस्थाहरूलाई कसरी चाहिँ बलियो बनाउने, अझै बढीभन्दा बढी चाहिँ नि उनीहरूका परिवारका सदस्यहरूले पढ्ने, लेख्ने, नयाँ रोजगारीका लागि आफूलाई कम्पिटेन्ट बनाउने, त्यस्तै उनीहरूको स्वास्थ्य चाहिँ उपचारको यथोचित व्यवस्था गर्ने, उनीहरूभित्र भएको क्षमतालाई कसरी चाहिँ तपाईँलाई अब बाहिर ल्याउने या रिटायर भएर गएपछि पनि उनीहरूले अब स्वरोजगार गर्न सक्ने, समाजलाई नयाँ योगदान दिन सक्ने खालको कसरी गराउने, त्यतापट्टि चाहिँ नि हामीले नयाँ आयामहरू पनि बढाएर लिएर जानुपर्छ।
21औं शताब्दीका जति थ्रेटहरू छन् नि, त्यो थ्रेटको सामना गर्नका लागि जो इक्विपमेन्ट खरिद गर्ने एउटा संसारको जुन ट्रेन्ड हुन्छ, त नेपालमा चाहिँ त्यो खरिदका लागि नेपालमा आयातका लागि सैन्य तागतले प्रयोग गर्ने अत्याधुनिक सामान खरिदका लागि त्यो मैले अघिको तपाईँले जवाफै दिनु भएन। हाम्रा छिमेकी देशहरूसँग भएका कतिपय सम्झौताको बाधक छ भनेर भनिन्छ के, त्यस कारणले समस्या निरन्तर छ भनेर भनिन्छ।
होइन सेनालाई, अहिले
यस उप सरकारको के धारणा अलिकति यो चाहिँ मैले सुन्न चाहेँ।
होइन, अहिले सेनालाई चाहिँ नि तपाईँलाई तीन खालका सामग्रीहरू चाहिन्छन्। एउटा चाहिँ नि मुलुकमा आपद विपद आउँदाखेरि प्राकृतिक प्रकोप या विपद व्यवस्थापनमा पनि सेनालाई त्यो खालका अत्याधुनिक चाहिँ नि सामग्रीहरू चाहियो। भुइँचालो आयो, घर भत्किए, भत्किया घरहरूलाई चाहिँ तपाईँलाई त्यसलाई लगेर चाहिँ तपाईँलाई एउटा ठाउँमा चाहिँ नि लानु पर्यो, सफा गर्नु पर्यो। छिमेकको घरले चाहिँ नि छिमेकको घरलाई च्याप्यो, घर चाहिँ भत्काउने कसरी, होइन? मान्छेले भत्काउन थाल्यो भने त त्यसलाई चाहिँ महिनौ लाग्न सक्छ। त्यसमा त्यस्ता खालका इक्विपमेन्ट पनि चाहियो। भोलि अरू खालका चाहिँ प्राकृतिक विपदहरूको सामना गर्नु पर्ला। त्यसले गर्दा सेना र सुरक्षा निकायलाई विपद व्यवस्थापनका लागि पनि अत्याधुनिक सामग्रीहरू चाहिन्छ, औजारहरू चाहिन्छ। त्यस्तै नेपाली सेनालाई आफ्नो सेनाको दैन्य या परम्परावादी गतिविधि या यसलाई आधुनिकीकरण गर्नलाई मुलुकभित्र पनि सैन्य सामग्री पनि चाहिन्छ, होइन? र तेस्रो, हाम्रो नेपाली सेना शान्ति सेनाको रूपमा विभिन्न मुलुकहरूमा खटेको छ। अहिले युएन चाहिँ यो पिस किपिङमा नेपाली सेनाको पोजिसन छैटौँ छ अहिले संसारभरि नै, 15 भन्दा बढी ठाउँहरूमा अहिले पनि खटिरहेको छ। त्यही कारण ती खटेका चाहिँ नि सेनाहरूलाई पनि त्यहाँको आवश्यकता अनुसार अत्याधुनिक चाहिँ तपाईँलाई गैर सैन्य सामग्री र सैन्य सामग्रीहरू चाहिन्छ। यो सबै कुराको व्यवस्थापन गर्नका लागि सरकारले चाहिँ नि कार्ययोजनाहरू लिएर आएको छ, 10 वर्ष कार्ययोजना। त्यो कार्ययोजना चाहिँ नि हामीले अहिलेको जुन अवस्था छ, अहिलेको जुन संविधान छ, जुन खालको ऐन कानुन छ, जुन खालका चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हामीले गरेका छौँ, ती सबैका बावजुद पनि हामीले निर्बाध रूपमा नेपाली सेनालाई आवश्यकता अनुसारको सैन्य र गैर सैन्य सामग्री उपलब्ध गराउन सक्छौँ भन्ने चाहिँ नि हाम्रो अठोट छ। त्यो प्रक्रिया चाहिँ नि हिजो पनि बढिरहेको थियो र आज पनि बढिरहेको छ र भोलि पनि हामीले गर्न सक्छौँ।
म अब यहाँको ध्यान नि समग्रमा राष्ट्रिय राजनीतिक घटनातर्फ केन्द्रित गरेँ है। 2074 माघ 7, यो आशा धेरै लामो समय छैन, त्यति बेलासम्म तिनै खाले निर्वाचन स्थानीय तह, प्रदेश अनि राष्ट्रिय चुनाव सम्पन्न गरिसक्नुपर्छ। विकास भएको राजनीतिक घटनाक्रम हेर्दा त्यति सहज देखिएन, किनभने संविधान संशोधन हुनु जरुरी छ। एमाले त्यसका लागि तपाईहरूले जो कमिटमेन्ट जनाउनु भएको छ संविधान संशोधनको, यो मधेस केन्द्रित दलसँगको पहिलो बुँदामै एमाले त्यसका लागि तयार छैन। यो बडा अप्ठ्यारो अवस्थातर्फ राजनीतिक घटनाक्रम विकास भइरहेको जस्तो देखिन्छ। छठसम्म हामी कुर्छौँ, त्यस बेलासम्म पनि सरकारले प्रस्ताव ल्याएन र अनुकूल अवस्था सिर्जना गरेन संविधान संशोधन गर्ने हामी फेरि आन्दोलनमा जान्छौँ, दिएको समर्थन फिर्ता लिन्छौँ भनेर भन्छ। मधेस केन्द्रित दल, तपाईँहरूको म्याद लगभग 6.5 महिना मात्रै अब बाँकी छ प्रचण्डजीको नेतृत्वको सरकारको। अब बताउनुहोस् त यसलाई कसरी सामना गर्नुहुन्छ?
होइन, यो संविधान सभाको निर्वाचन गर्ने बेलामा हामी सबै सँगै थियौँ, होइन? र संविधान जारी गर्ने बेलामा Congress, Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र लगायतका दलहरूको अधिकतम दलहरूको चाहिँ सहमति र सहकार्यमै संविधान जारी भयो। तथापि मधेस केन्द्रित केही दलहरूले संविधान सभाको संविधान जारी गर्ने प्रक्रियाबाट उहाँ बाहिरिनुभयो। तथापि संविधान जारी भइसकेपछि, होइन, प्रधानमन्त्रीको निर्वाचन लगायत व्यवस्थापिका संसदको व्यवस्थापकीय काममा फेरि उहाँहरू फर्केर आउनुभएको छ र अहिले पार्टीहरूसँग उहाँहरूको संवाद पनि चलिरहेको छ र राजनीतिक प्रक्रिया पनि संवैधानिक राजनीतिक प्रक्रियामा उहाँहरू प्रवेश गरिसक्नु भएको छ। तथापि हामीले उहाँहरूले उठाएका कतिपय जेन्युन मुद्दाहरू छन्, होइन, ती मुद्दाहरूलाई सम्बोधन गरेर संविधान संशोधनका लागि हामीहरू तयार छौँ र हामीले संविधान संशोधन अगाडि बढाउने क्रममा अन्य दलहरूसँग पनि सहमति गरौँ। जो मधेस केन्द्रित दलहरू हुनुहुन्छ उहाँहरूसँग पनि सहमति गरौँ र अन्य दलहरू जो सरकारमा हुनुहुन्न उहाँहरूसँग पनि सहमति गरेर सहमतिकै माध्यमबाट संविधानमा अत्यावश्यक दफाहरूलाई चाहिँ हामीले परिष्कृत गरेर संशोधन गरेर अगाडि बढाउँ र मुलुकको राष्ट्रिय राजनीतिलाई एउटा सहमतिको दिशामा अगाडि बढाउँ भन्ने नै हाम्रो सार्थक प्रयत्न हो। त्यसैका लागि केही गृह कार्य पनि भइरहेका छन्, समय पनि लागिरहेका छ। अब हामीले मधेस केन्द्रित दलहरूसँग कङ्ग्रेस, माओवादी र हामीले गरेका सहमति अनुसार संविधान संशोधनको प्रस्ताव चाहिँ हामीले व्यवस्थापिकामा लैजान चाहिँ हामीलाई गाह्रो होइन, तर प्रस्ताव लगिसकेपछि त्यो प्रस्तावलाई पारित गर्न सकियोस्, त्यसका लागि नै हामीले गृह कार्य गरिरहेका हो।
र हामीलाई विश्वास छ हामीले सबै राजनीतिक दलहरूलाई सहमति गरेर उहाँहरूसँग संवाद गरेर छलफल गरेर संविधानको सबभन्दा ठुलो चाहिँ यसको चाहिँ आधार या यसको चाहिँ सकारात्मक पक्ष नै यो संविधान लचिलो छ। यो संविधानका दुईवटा कुरा मैले पहिला पनि भनेको छु, एउटा मुलुकको सर्वसत्ता अखण्डता र मुलुकको सीमा हैन, र एउटा जनतामा निहित भएको सर्वसत्ता, यो दुईटा कुरा बाहेक संविधानमा धेरै कुराहरूमा हामीले चाहिँ बदल्न सकिन्छ, परिष्कृत गर्न सकिन्छ। त्यहाँ अहिले पनि संविधानमा केही कुराहरू बदल्न आवश्यक छ र यसलाई परिष्कृत गर्दै लिएर जाने हो। संविधान एकपटक जारी भइसकेपछि यो अकाट्य हुन्छ भन्ने नै होइन। त्यस कारणले यो संविधान चाहिँ लचिलो भएको कारणले स्वयं संवैधानिक प्रावधानबाटै संविधान परिष्कृत गर्ने, संविधान संशोधन गर्ने प्रावधानहरू छ, त्यसलाई प्रयोग गरेर हामीले अगाडि बढ्ने हो। त्यो क्रममा मधेस केन्द्रित दलहरू, आन्दोलन दलहरूसँग पनि हाम्रो सहमति भइरहेको छ र अन्य दलहरूसँग पनि हाम्रो संवाद भइरहेको छ र सहमति जुटोस् भनेर केही टाइम लागेको हो। सहमति जुट्यो भने पनि र सहमति जुटेन भने पनि अब यो दसैँ तिहारपछि चाहिँ हामीले प्रस्ताव चाहिँ व्यवस्थापिका संसदमा लिएर जान्छौँ।
सार्वभौमिकता, राष्ट्रिय एकता, अखण्डता र निर्णायक हक, निर्णय अधिकारीको हिसाबले तपाईँले कुरा गर्नुभयो। तर प्रधानमन्त्रीको हालैको भारत भ्रमणताका जो 25 बुँदे जोइन्ट स्टेटमेन्ट आयो नि, त्यसमा कतिपय मानिसको बुझाइमा त्यो जोइन्ट स्टेटमेन्टको 10, 11, 12 र 13 चारवटा बुँदाले समग्रमा नेपालको अस्मितामाथि प्रश्न उठाउने काम भएको, निर्णायक नेपालीको हैसियतमाथि त्यहाँ काहीँ न काहीँ त्यहाँ धावा बोल्ने काम भयो भनेर बडा कटु आलोचना भइरहेको छ र नेपाल सरकार र कुनै देशको दूतावासलाई समान हैसियतमा राख्ने काम भयो र मोनिटरिङको जिम्मेवारी पनि दिने काम भयो र नेपालले आफ्नो स्वतन्त्र खालको जुन छवि थियो अन्तर्राष्ट्रिय जगतमा त्यो पनि राख्न नसक्ने समान धारणा लिएर एउटा अनुयायी राष्ट्रको रूपमा, फलोवर्स राष्ट्रको रूपमा, पकेट मुलुकको रूपमा विकास गर्ने प्रयत्न भयो भनेर यत्रो आलोचना भइरहेछ।
होइन, हामीले विकास निर्माण गर्दाखेरि कतिपय परियोजनाहरू नेपाल सरकारकै बजेटमा नेपाल सरकारले नै पूर्ण चाहिँ आफ्नो लगानीमा बनाएको छ। कतिपय हाम्रो जोइन्ट भेन्चरमा होला, कतिपय अन्तर्राष्ट्रिय सहयोग र दातृ निकायहरूको चाहिँ ऋण र अनुदानमा चाहिँ हामीले निर्माण गरिरहेका छौँ। त्यस कारणले अन्तर्राष्ट्रिय दातृ निकायहरूले आफूले चाहिँ लगानी गरे, ठुलो लगानी गरे आयोजनाहरूको अवस्था कस्तो छ, त्यो अवस्थाहरूको अनुगमन गर्ने यो सहज कुरा हामीले गरेका हो।
तर
जस्तै मान्नुहोस्, जसरी चाहिँ हामीले आफैले पनि अनुगमन गर्छौँ, तपाईँ हामीले पनि अनुगमन गर्छौँ। त्यस कारणले ठुला आयोजनाहरू अब जसले चाहिँ तपाईँलाई ठुलो ऋण दिएको छ या चाहिँ ठुलो चाहिँ तपाईँलाई अनुदान दिएको छ, वर्ल्ड ब्याङ्क होला, एडिबी होला, अन्य त्यस्तै अन्य चाहिँ अरू वित्तीय संस्थाहरू, ब्याङ्कहरू होलान्, उनीहरूले आएर कस्तो चाहिँ छ, कुनै सिँचाइमा ठुलो लगानी गर्यो, सिँचाइको परियोजना कस्तो छ, हस्टेल बनायो, हस्टेलको अवस्था कस्तो छ, त्यसको चाहिँ गुणस्तरीयता छ कि छैन, कहिलेसम्म चाहिँ यो पुरा होला भनेर चाहिँ उहाँहरूलाई ल्याएर देखाउँदा यसले चाहिँ हाम्रो अस्मितामाथि धावा बोल्छ जस्तो चाहिँ लाग्दैन।
होइन, सेयर जुन शिकार गर्ने काम संयुक्त रूपमा भयो हरेक परिवर्तनका खातिर, त्यो सेयर त्यो भाग लिने काम चाहिँ भइरहेछ है भनेर प्रश्न यो मेरो तर्फबाट होइन, एउटा जनजिज्ञासाको रूपमा यो आएको।
होइन नेपाल, होइन नेपाल, होइन नेपाल, होइन, तपाईँले उठाएको कुरा चाहिँ नि ठिक कुरा उठाउनु भयो, तर कुरा के भने ठुला आयोजनाहरूमा जसले लगानी गरेका छ, आयोजनाको अहिलेको अवस्था कस्तो छ, त्यसको भौतिक प्रगति कस्तो भइरहेको छ, खर्च गरेको रकमको सदुपयोग भएको छ कि छैन, त्यो त नेपाल सरकारलाई नै उहाँहरूले भन्नुहुन्छ। सम्बन्धित विभाग र सम्बन्धित आयोजना त्यहाँ रहन्छ र उहाँहरूसँग मिलेर ल हेर्नुहोस् भनेर भन्दैन हो, प्राविधिक रूपमा उहाँहरूले हेर्ने हो त्यो।
अनि त्यो संविधान संशोधनको एउटा पार्ट पनि त्यहाँ जोडियो नि त, यो त संविधान त हाम्रो आन्तरिक विषय हो, त्यो छिमेकी देशको प्रधानमन्त्रीसँग त्यो पनि हामी गर्छौँ भनेर किन कमिटमेन्ट गरे भनेर प्रश्न गरिरहेछन् मान्छे।
होइन, त्यसमा त राजनीतिक रूपमा हाम्रा छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय हाम्रा दातृ निकायहरू, अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरूले हामीले संविधान बनाउने क्रममा ल नेपाली जनताले आफ्नो संविधान बनाइरहेका छ र जनतालाई चाहिँ अधिकार सम्पन्न गराउने क्रममा जुन खालको संविधानहरू बन्छ, नेपाली जनताले जुन खालको व्यवस्था उहाँहरूले स्थापित गर्नुहुन्छ र जस्तो खालको संविधान उहाँहरूले गराउनुहुन्छ त्यसलाई हामीले सहयोग गर्छौँ भनेर पनि धेरै देशहरूले चाहिँ धेरै देशका नेताहरूले भने अवस्था पनि छ। र होइन, केही समस्याहरू देखियो भने ल तपाईँहरूले सहमतिको आधारमा, संवादको आधारबाट चाहिँ अगाडि बढ्नुहोस्। किनकि कुनै पनि मुलुकमा अहिले आन्तरिक द्वन्द्व बढ्यो भने त्यो मुलुकको द्वन्द्वले अन्य मुलुकलाई पनि प्रभाव पार्छ नि त,
तर welcome त गरे देखिएन नि त। फेरि हाम्रो तर्फबाट त सबै खाले कुरा गयो कि, तर संविधान जुन गौरव गर्नुभयो नि यहाँहरूले, त्यो नेपालको संविधान 2072लाई हाम्रो छिमेकी देशले स्वागत गरे देखिएन।
होइन?
सम्बन्ध हिजोका दिनमा बिग्रिया थियो, अब अनुकूल भयो भनियो, तर त्यो अवस्था चाहिँ देखिएन कि ओभरग्राउन्ड कुरा मात्रै गरे मैले।
होइन, उहाँहरूले सबै चाहिँ हाम्रा मित्र राष्ट्रहरूले, छिमेकीहरूले पनि र अन्यले पनि मुलुकमा उत्पन्न भएका राजनीतिक विवादहरूलाई राजनीतिक तौरले नै सम्बोधन गर्नुहोस्। नेपालले चाहिँ विगतको दिनमा धेरै ठुलो द्वन्द्वहरू भोगेको छ, होइन? हतियारका चाहिँ तपाईँलाई सङ्घर्षहरू पनि भए, सशस्त्र द्वन्द्व पनि भए र हजारौँ हजार मान्छेहरूले बलिदान पनि दिनु पर्यो। नेपालको विकास निर्माणमा धेरै त्यसले प्रतिकूल प्रभाव पनि पार्यो। त्यसले हाम्रो अन्तर्राष्ट्रिय चाहिँ हाम्रो जुन खालको इमेज छ त्यसलाई पनि यसले प्रभाव पार्यो। त्यसको साथसाथै हाम्रो मुलुकमा द्वन्द्व हुँदाखेरि त्यसले चाहिँ नि संसारभरिलाई, खास गरेर हाम्रो यो छिमेकी मुलुकहरूलाई पनि त्यसले गम्भीर प्रभाव पार्छ नि त। त्यहाँले नेपालमा फेरि द्वन्द्व नआओस्, सबै नेपाली जनताहरू मिलेर बसुन्, नेपालमा शान्ति छाओस्, नेपालको समृद्धि र प्रगति होस् भनेर कसैले शुभेच्छा दियो भने ल तपाईँले हाम्रा प्रति शुभेच्छा चिताउनु भयो, हामीलाई सद्भाव र सहयोग दिनुभएको छ, तपाईँलाई धन्यवाद भनेर भन्नै पर्यो। सवाल यति मात्रै हो।
Everything is fair, love and war भनेर भन्छ नि है। राजनीतिमा सब चिज युद्ध र प्रेममा सब चिज चाहिँ फेयर हुँदो रहेछ भन्ने। तपाईँहरू अहिले यस्तो परिस्थितिमा हुनुहुन्छ, सबभन्दा बढ्ता घात प्रतिघात मारिने काङ्ग्रेस, सबभन्दा अहिले काङ्ग्रेसले गौरव गरेको माओवादीको नेतृत्व, यो कार्यकर्ताको प्रश्न है। यो परिस्थितिको सिर्जना र सर्जकका बारेमा पनि मानिसहरू प्रश्न गरिरहेछन् र काहीँ न काहीँ नेपाली काङ्ग्रेसको नेतृत्वले किन यसो गर्यो होला, अनि ओलीजीले प्रश्न गर्नुभयो यो चाहिँ ब्याट्रीबाट सञ्चालित तागतको उपज हो भनेर भन्नुभयो। फेरि उहाँले पनि सरेन्डर गर्नुभयो एज अ एक्जिक्युटिभ प्राइम मिनिस्टरले त्यो भन्दा भन्दै सरेन्डर नै गरेर देखियो। यो के भइरह यो चाहिँ
होइन, हामीले 2046 सालमा आन्दोलन गऱ्यौँ, होइन? नेपालका तत्कालीन वामपन्थी शक्तिहरूसँग पनि हामीले अब सहकार्य गरेका थियौँ र आन्दोलनपछि त संविधान आयो र त्यो संविधान अनुसारै मुलुक चलिरहेको थियो, होइन? तर मुलुकमा द्वन्द्व त भित्रियो नि त। त्यो द्वन्द्व भित्रिसकेपछि त्यसलाई कसरी सम्बोधन गर्ने त? त्यसमा हामी सबैको चाहिँ साझा निष्कर्ष के निक्लियो भने संविधान सभाको निर्वाचन गरौँ र जनताले जनप्रतिनिधिको चयन गर्छन् र तिनले संविधान सभामा बसेर मुलुकको चाहिँ निर्णय गर्छन्, संविधान बनाउँछन् भनेर हाम्रा पार्टीका आदरणीय सभापति गिरिजाप्रसाद कोइरालाले यही आधारशिलाको आधारमा माओवादीसँग 12 बुँदे सहमति गर्नुभयो। 12 बुँदे सहमति गर्नुभन्दा अगाडि त माओवादीको निशानामा हामी नै थियौँ नि त, होइन?
तपाईँहरूको त्यो भित्री आन्तरिक चाहनाले मात्रै 12 बुँदे भएको थियो कि अथवा के थियो?
होइन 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 होइन, जे होस्, होइन होइन,
किनभने 47को संविधानलाई तपाईँहरूले गौरव गर्नु उत्कृष्ट भन्नुभएको थियो, तर त्यो 47को संविधान फेरि झ्यापझुप पारिदिनु
सकिएन नि त। हामीले त राम्रै मानेको हो, राम्रै बनाएको हो, तर त्यसले मुलुकको परिस्थितिलाई टेक्न सकेन,
भन्दा माओवादी एजेन्डामा तपाईँहरू लपेटिनु भयो।
होइन?
अब
जे होस् त नयाँ परिस्थिति बन्यो नि त। जनताको चाहना भयो, युवाहरूको चाहना भयो, तपाईँ हाम्रो सबैको चाहना भयो परिवर्तन, अब राजतन्त्र नराख्ने, अब मुलुक चाहिँ गणतन्त्रमा प्रवेश गराउने भन्ने हिसाबको तपाईँ हाम्रो सबैको सोचाइ भयो। नेपाली काङ्ग्रेसले पनि आफ्नो पुरानो चाहिँ मूलभूत अवधारणा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा परिष्कृत गरेर कङ्ग्रेसको महासमितिको बैठकले गिरिजाउकै सभापतित्वमा ल अब मुलुकमा राजतन्त्र चाहिँदैन, हामी गणतन्त्र स्थापनालाई अगाडि बढ्छौँ भनेर हामीले भनेकै हो नि त, होइन?
त्यही कारण त काङ्ग्रेस आफ्नो आस्थाबाट विमुख भयो, डिरेल भयो, कता कता हरायो भन्छन् नि।
त्यस कारणले हामीले होइन आस्थाबाट डिरेल भएको होइन। अब हिजो राजतन्त्र चाहिँ मुलुकको लागि आवश्यक थियो र हामीले राजतन्त्रलाई राख्न खोजेका थियौँ, तर राजतन्त्र अब यो जनताको आस्थाबाट चाहिँ खस्यो र राजतन्त्रले संवैधानिक प्रावधानै मानेन, प्रजातन्त्रलाई स्वीकारै गरेन, जनताको सहअस्तित्वलाई स्वीकारै गरेन, मुलुकका मालिक जनता हुन् भन्ने कुरालाई स्वीकार नगरेर मुलुकको मालिक त म हुँ, हामी हौँ भनेर भन्नेका कारणले मालिक को हो त? मालिक जनतै हो नि त। अहिले पोलिटिकल पार्टीका नेताहरू हामी मुलुकको मालिक होइनौँ, राजनीतिक शक्ति मुलुकको मालिक होइन, प्रधानमन्त्री मुलुकको मालिक होइन, राष्ट्रपति मुलुकको मालिक होइन, मुलुकको मालिक को हो त? नेपाली जनता हो। यही मूलभूत अवधारणामा चाहिँ नि हिजो राजतन्त्र र राजासँग हाम्रो मतभेद भएर अब राजा चाहिन्न भनेर हामीले भन्यौँ, राजाले पार्टी चाहिन्न भनिदियो, राजाले जनताको अधिकार चाहिन्न भनिदियो, जनता र पार्टीले राजतन्त्र चाहिन्न भन्यो, जनताले जिते। त्यहाँले यो 12 बुँदे अवधारणाबाटै अगाडि बढ्यो। त्यहाँले 12 बुँदेबाट जुन अगाडि बढेका छौँ हामी, अहिले मुलुकमा शान्ति चाहिएको छ, लोकतन्त्र चाहिएको छ, त्यो पनि समावेशी लोकतन्त्र चाहिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले अगाडि बढाउनु छ, मुलुकमा शान्ति र समृद्धि पनि ल्याउनु छ। त्यसले गर्दा अब राजनीतिक शक्तिहरूको बीचमा हाम्रा सैद्धान्तिक आधारहरू फरक हुँदा हुँदै पनि, पृष्ठभूमि फरक हुँदा हुँदै पनि हामीले अरू पार्टीहरूलाई पनि लोकतान्त्रिक बनाउने हो नि। माओवादीलाई हामीले जङ्गलमा पठाइदिएर फेरि बन्दुक बोकाएर बन्दुकले म सिंहदरबार कब्जा गर्छु भन्ने कि माओवादीलाई जनता कहाँ पठाइदिएर मत मागेर तपाईँको भोट दिनुहोस् म तपाईँको सेवा गर्छु भनेर बनाइदिने? कङ्ग्रेसले त माओवादीलाई चाहिँ नि मूलधारमा ल्याइदियो नि त, बन्दुक बिसाइदिएर जनता घर घरमा माओवादीलाई भोट माग्न पुर्याइदियो नि त। कङ्ग्रेसलाई धन्यवाद दिनु नि तपाईँहरूले।
तर यो अलिकति कता कता यो राजनीति जुन ढङ्गले विकास भइरहेछ नि, ठेगी खान सक्दैन नि क्या हो नेताहरूले, र काङ्ग्रेस आफ्नो मान्यताबाट फेरि पनि परिवर्तित हुन सक्छ है भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन् तपाईँकै काङ्ग्रेसकै नेतृत्व पङ्क्तिमा। त्यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन, कङ्ग्रेसले मूलत नेपाली जनतालाई मालिक मान्छ।
यो त भन्ने न हो भन्छ नि, एउटा गीत छ नि त, तर जनता मालिक हो, तर इन प्र्याक्टिकल नतिजामा त्यो घटनाक्रमले हेर्दा जनता हुन त आवधिक निर्वाचन हो, फेरि जनताले भोलि ठेगान त लाउलान्, तर काहीँ न काहीँ त्यो जनता चाहिँ यो अन्यायको शिकार भएको छ र नेताले आफूलाई अर्को राजाको रूपमा स्थापित गर्ने प्रयत्न गरेका छन् भन्नुभयो।
होइन होइन, जनताको जनता होइन होइन होइन, नेता राजा हुँदै होइनन्, जनता नै मालिक हुन् होइन। जनता जति चाहिँ नि सङ्गठित, जति सजग, जति चेतनशील हुन्छन् त्यति नै चाहिँ नि नेताहरू पनि आफूलाई परिष्कृत बनाउँदै लानुपर्छ। यो चाहिँ नि यो एक आपसमा चाहिँ अत्यन्तै अन्तर्निहित चाहिँ नि विषयवस्तु हुन्। त्यही कारणले जनता नै मुलुकको मूल मालिक हुन् होइन। तर नेपाली काङ्ग्रेसको आस्था नै त्यही हो। त्यही कारणले नेपाली काङ्ग्रेसले आफूले पनि लोकतन्त्रको प्रति विश्वास गर्ने, नेपाली काङ्ग्रेसले केन्द्रीकृत शासन प्रणालीको होइन, स्थानीय जनताको हातमै अधिकार सम्पन्न चाहिँ राजकीय प्रणाली चाहिँ नि हाम्रो विश्वास हो नि। अब नेपालमा यो सम्भव छ कि छैन भन्ने बहस हिजो पनि थियो, आज पनि छ, भोलि पनि होला। तथापि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो लोकतान्त्रिक मूल्य मान्यता आधारितै हो नि।
बालकृष्ण दाई, तपाईँलाई म विद्यार्थी राजनीतिदेखि चिन्छु है, तपाईँ यत्रो लडेर भिडेर यो ठाउँमा पुगिसक्नुभयो, त्यस कारण मैले तपाईँलाई दाई पनि भनेँ, किन हामीभन्दा तपाईँ सिनियर पनि हुनुहुन्थ्यो उस बेला, हामी पढ्दा अलि सानो थियो, मेरो बढी फुल्या छ।
अब त्यस कपाल पनि तपाईँको भन्दा मेरै कपाल बढी फुलिया छ
तर एउटा बताइदिनुहोस् त, तपाईँहरूमा आएको यो परिष्कृत भावना नि राजनीतिक रूपले अब हुँदा हुँदा तपाईँहरू माओवादी कम्युनिस्टहरूको एकदम समीप, हिजो बीपी कोइरालालाई तपाईँहरू जो आदर्श पुरुषको रूपमा जो मान्नुहुन्छ, महामानव भन्नुहुन्छ, बीपीले सोचेको भन्दा ठ्याक्कै उल्टो काङ्ग्रेस भयो कि। त्यही कारण मानिस प्रश्न गरिरहेछन् कि काङ्ग्रेस जाँदैछ कहाँ भन्ने प्रश्न गरिरहेछन् कि त्यसैले ठेगी खाँदैन क्या हो काङ्ग्रेसले।
होइन। बीपीले पनि होइन
हेर्नुहोस् त, 62% भन्दा बढ्ता यो देशमा कम्युनिस्टहरूको उपस्थिति भइसक्यो, तपाईँहरू अझै पनि गौरव गरिरहेको अवस्था हो। यो अलिक तितो तपाईँलाई लाग्न सक्छ, I'm sorry है।
होइन, यसमा तपाईँले भनेको कुरा एकदम ठिक हो। बीपीले भने पनि के हो त, जनतालाई नै केन्द्र मान, जनतालाई नै मालिक बनाऊ, जनतालाई नै केन्द्रीकृत गरेर शासन व्यवस्था चलाऊ र लोकतन्त्र शासन व्यवस्थाको मूल आधार स्तम्भ हो। बीपीले भनेको यही नै हो नि होइन। र बीपीले योजना आयोगमा भन्नुभयो हलो जोतिराखेका फोटो राख। अहिले हामीले बन्दुक बोकिराखेका चाहिँ नि माओवादीलाई हलो जोत्ने ठाउँमा लिएर आइरहेको छौँ नि त। बीपीकै त्यही मूल प्रेरणाले हुबहु त्यस्तै नहोला परिस्थिति, तर तपाईँले भने जस्तै 62% चाहिँ मुलुकमा वामपन्थीहरूको वर्चस्व छ तपाईँले भने होइन, या कम्युनिस्ट विचार वाहक छन्, या हँसिया हसौडा चाहिँ झन्डा, रातो झन्डा चाहिँ फरफराएको छ।
छ त्यो छ, देखिएको त्यस्तो छ, भोटले त्यस्तो देखाएको।
अब त्यसलाई के गर्ने त हामीले? उहाँहरूलाई पनि सोसलाइज गर्दै, उहाँहरूलाई पनि रूपान्तरण गर्दै लोकतान्त्रिक चाहिने मूलधारमा ल्याउने त हो नि। सिद्ध्याउन त सकिँदो रहेनछ नि त। उहाँहरूलाई पनि परिष्कृत बनाउने हो, कङ्ग्रेस आफू पनि परिष्कृत हुने हो, कङ्ग्रेसले आफूलाई पनि मोडर्नाइज गर्ने हो।
अनि त्यो विचार, वाद, सिद्धान्त, आदर्श भन्छ नि, अनि त्यो मोडर्नाइज गर्दा गर्दै कोइली चाहिँ काग जस्तो, काग कोइली जस्तो भयो भने
त्यस्तै र अहिले मैले होइन, तपाईँलाई भनौँ, अहिले कतिपय कम्युनिस्ट पार्टीभित्र आफ्नो पार्टीको नाम कम्युनिस्ट राख्ने कि नराख्ने, आफ्नो झन्डाको चाहिँ तपाईँलाई स्वरूप बदल्ने कि नबदल्ने, गम्भीर बहसहरू चलिरहेका छ। नाम कम्युनिस्ट छ, झन्डा कम्युनिस्ट छ, तर आचार व्यवहार उहाँहरूले आफैले बदलिसक्नुभयो। हामीहरूले बदल्नुहोस् तपाईँले नाम भनेर मान्नुहुन्छ र? हरेक पार्टीभित्र नाम बदल्ने बारेमा बहस चलेको छ होइन। बाबुराम जस्तो चाहिँ नि प्रखर चाहिँ नि विद्वान कम्युनिस्ट नेताले नेपाल कम्युनिस्ट पार्टी माओवादी परित्याग गरेर मार्क्स लेनिन माओ सेतुङका विचारधाराहरूलाई उहाँले सिरानी मुनि राखेर अहिले नयाँ जनशक्ति, लोकतान्त्रिक शक्ति, जनताको शक्ति भन्दै नयाँ पार्टी खोल्नु परिरहेको छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ पनि परिष्कृत बनाउने त्यो स्पेस दिने पनि हो, त्यो ठाउँ दिने पनि हो।
उहाँहरू लोकतान्त्रिकरण हुनुहोस्, आउनुहोस्, सँगै जाउँ, या तपाईँहरू लोकतान्त्रिक भएर मुलुकको जनताको विश्वास जित्नुहोस्। यो त हाम्रो सहज प्रक्रिया हो, यो प्रक्रियालाई हामीले अवरोध गर्नु हुँदैन।
सिस्टम प्रजातन्त्र, राजपाट कम्युनिस्टको त्यस्तै हुने भएन। देशको एउटा राष्ट्र प्रमुख, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री, अपोजिसन, होलमा हेर्नुहोस् त।
अब म अहिले पार्टीको जिम्मेवारी जवाफदेहीमा पनि छु होइन, सरकारको पनि अत्यन्तै संवेदनशील मन्त्रालय रक्षा मन्त्रालयको जिम्मेवारी मसँग छ। त्यही कारणले पार्टीको बारेमा म टिका टिप्पणी गर्न चाहन्न। तर हिजोका कम्युनिस्ट मुलुकहरूमा अहिले पनि कहीँ कतै कम्युनिस्ट मुलुकहरू छन्, त्यहाँ कम्युनिस्ट मुलुकको राजपाटको व्यवस्थापन कस्तो छ त? पार्टीले गरेका निर्णयलाई सरकारले मानिदिन्छ, त्यहाँको कम्युनिस्ट पार्टीको निर्णयलाई सरकारले मानिदिन्छ, कम्युनिस्ट पार्टीको मुखिया नै त्यहाँको राष्ट्रपति बन्छ, सेना प्रमुख समेत पनि बनिदिन्छ। त्यहाँ सेनाको सर्वोच्च के अरे यो परमाधिपति पनि तपाईँले कम्युनिस्ट पार्टीकै नेता बनिदिन्छ। त्यहाँ मुलुकमा के संविधान छ, आम चुनाव भएको पनि थाहा हुँदैन, जनताले आफ्नो भोट प्रयोग गरे पनि थाहा हुँदैन। कम्युनिस्ट पार्टीको चाहिँ त्यहाँ राष्ट्रिय के अरे राष्ट्रिय चाहिँ कन्भेन्सन हुन्छ, राष्ट्रिय सम्मेलन हुन्छ, त्यही सम्मेलनले राष्ट्रपति चुनिदिन्छ। त्यो हेरिरख्या पढिरख्या हामीले नेपालमा त कम्युनिस्ट नेताहरू घर घरमा जनतासँग भोट माग्न गइरहनु भएको छ, सरकारमा बस्नुहुन्छ, होइन म त हट्दै हट्दिनँ भन्नुहुन्छ उहाँहरूले, तर हाम्रो व्यवस्था विकास संसदले तपाईँमाथि हाम्रो विश्वास छैन भनेर अविश्वास ल्याउँछ, त्यो अविश्वासको उहाँहरूले बाध्य भएर सामना गर्नुहुन्छ, संवैधानिक प्रक्रियाबाट उहाँहरू बाहिर जानुहुन्छ, अर्को कम्युनिस्ट पार्टीको नेता आउनुहुन्छ, ल मलाई विश्वास दिनुहोस् भन्नुहुन्छ, उहाँहरूले फेरि विश्वासको मत लिएर फेरि नियुक्त भएर प्रधानमन्त्री हुनुहुन्छ। त्यही कारणले संविधानको धाराभित्र, संविधानको आधारशिलामा, संविधानको दायरामा र लोकतान्त्रिक व्यवस्थामा, खास गरेर यो व्यवस्था यो के अरे पार्लियामेन्ट्री डेमोक्रेसीमा उहाँहरूले चाहेर पनि नचाहेर पनि उहाँहरू त आइसक्नुभयो नि।
प्रजातान्त्रिक शक्तिले धोका नपाउन्जेल कम्युनिस्टको सहयात्रा जारी रहन्छ भनौँ नि त, होइन? त्यसो भए
होइन, उहाँहरूले हामीले कोबाट धोका पाउँछौँ पाउँदैनौँ भन्ने बारेमा हामीलाई धेरै ठुलो चिन्ता छैन। खालि मुलुकमा लोकतान्त्रिक शासन व्यवस्था रहोस्, जनताले चाहिँ नि शास्ति नपाउनुहोस्, जनता चाहिँ नि केन्द्रबिन्दुको रूपमा रहउन् होइन, र जनताले चुनेका जनप्रतिनिधिले सरकार शासन व्यवस्था चलाउनुहोस्, त्यही नै हाम्रो चाहना हो। र उहाँहरूले बन्दुकको आधारमा या चाहिँ आफ्नो पार्टीको कुनै पार्टीको चाहिँ राष्ट्रिय सम्मेलन गरेर ल फलानु राष्ट्रपति, ल फलानु प्रधानमन्त्री, ल मुलुकको लागि यो चाहिँ नि तपाईँलाई अर्डिनेन्स आयो, मुलुकलाई चाहिँ यो खालको संविधान हामीले बनायौँ, यो खालको ऐन बनायौँ भनेर नेपालमा कहिले पनि यो लागू हुन सक्दैन। नेपालले कहिले पनि अधिनायकवाद या निरङ्कुशता या विचारको होस् या परिवारको होस् या परम्पराको होस्, नेपाली जनताले अधिनायकवाद र निरङ्कुशतालाई सहन सकेनन्, सहदैनन्।
अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। मैले तीनवटा विषय गर्छु भने तपाईँको राजपाटसँग सम्बन्धित एउटा, रक्षा मन्त्रालयसँग सम्बन्धित विषय, अर्को समग्र राष्ट्रिय राजनीति र तेस्रो काङ्ग्रेस भनेको थिएँ। काङ्ग्रेसको चाहिँ कता कता छुट्ला जस्तो भयो कि के आयो तपाईँहरूको काङ्ग्रेसको पदाधिकारी चयन भएको छैन। विधानअनुसार नयाँ नेतृत्व आएपछि, सभापति आएपछि 2 महिनाभित्रमा पदाधिकारी चयन गर्ने टाकटुक्क पार्नुपर्ने पार्टीको, तर त्यो ध्यान चाहिँ काहीँ न काहीँ त्यो पार्टीमा समस्या जस्तो देखियो है पदाधिकारी चयनमा। त्यस कारणले सरेको सरै सरेको सरै छ। भलै तपाईँहरूलाई भातृ संस्था र भगिनी संस्थामा तपाईँहरूको पार्टीमा गुट उपगुट विभिन्न पैदा भए पनि तपाईँको पक्षलाई चाहिँ निरन्तर फल प्राप्त भइरहेछ है। क्याप्चर गर्न थाल्नुभयो शेरबहादुरजीको टिमले भन्ने दृष्टिकोण पनि छ। त्यसलाई क्याप्चरै त म भन्दिनँ, तर पकड पार्टीमा कम्प्लिट तपाईँहरूले राख्न थाल्नुभयो। परिणाम त अर्को पक्ष चाहिँ भड्केर बर्बाद गर्ने भयो, यो त रिथिङ नगरे त बर्बादै हुन्छ है जस्तो भन्ने कता कता यसले विभाजनतर्फ लैजान पनि सक्छ कि भन्ने खतराका सूचकहरू पनि देखिन थालेछ भन्ने दृष्टिकोण पनि राख्छन्। यसको चाहिँ जवाब दिनुहोस् कृपया, अनि म कार्यक्रम अन्त्य गर्छु।
होइन, अब पार्टीका नेताहरूले तपाईँहरूलाई पत्रकार साथीहरूलाई पनि बोलाउनु भयो, तपाईँलाई पनि बोलाउनु भयो र धेरै कुराहरू थाहा पाउनुभयो, हामीले भन्दा पनि धेरै थाहा पाइसक्नु भएछ के। मूल कुरा 13औं महाधिवेशनबाट हाम्रो आदरणीय नेता शेरबहादुर देउपा पार्टी सभापति बन्नुभयो होइन। पार्टी सभापति शेरबहादुर देउपा, महामन्त्रीमा शशाङ्क कोइराला, कोषाध्यक्षमा सीतादेवी यादव, त्यही कारणले पदाधिकारी त अहिले हुँदै हुनुहुन्छ। त्यसबाहेक पनि पार्टी सभापतिको प्रस्तावमा केन्द्रीय समितिले अनुमोदन गरेर केही पदाधिकारीहरूको व्यवस्था छ। अब अहिले खास गरेर अघि हजुरले भनिसक्नुभयो नि त, अधिवेशन सम्पन्न भएपछि पार्टी सभापतिले के भन्नुभयो भने 6 महिनाभित्र म भातृ संस्थाहरूको अधिवेशन गराउँछु, म भातृ संस्थाहरूलाई भङ्ग गर्दिनँ र यो एडकिजमको आधारमा, तदर्थवादको आधारमा चल्न सक्दैन। त्यस कारणले भातृ संस्था आफैले आफ्नो अधिवेशन गर्छ, आफ्नो नेतृत्व चयन गर्छ, त्यसमा चाहिँ नि पार्टीले सहयोगी भूमिका निर्वाह गर्छ भनेर भन्नुभएको थियो। र नेपाल विद्यार्थी सङ्घ जस्तो हाम्रो अत्यन्तै महत्त्वपूर्ण चाहिँ विद्यार्थी सङ्गठन, जुधारू सङ्घर्षशील सङ्गठन जसमा लाखौँ लाख चाहिँ विद्यार्थीहरू आबद्ध छन्,
जसको नेतृत्व तपाईँले गर्नुभएको थियो एक समय, हैन?
अब जसको नेतृत्व चाहिँ हामी शेरबहादुर देउपाले गर्नुभएको थियो, विमल निधिले गर्नुभएको थियो, मैले पनि गरेका थिएँ। त्यो नेवी सङ्घको अधिवेशन भयो र अधिवेशनबाट नयाँ नेतृत्वको चयन विद्यार्थी महाधिवेशन प्रतिनिधिहरू आफैले गरे। त्यस्तै अर्को महत्त्वपूर्ण चाहिँ संस्था नेपाल महिला सङ्घको पनि अधिवेशन सम्पन्न भयो र महिला दिदीबहिनीहरूले नै आफ्नो नयाँ अध्यक्षको निर्वाचन गर्नुभयो, होल कार्य समितिको चुनाव उहाँहरूले गर्नुभएको छ। र अब तरुण दल पनि अधिवेशनको सङ्घारमै छ। यो दसैँ तिहार छठ पछि तरुण दलको पनि राष्ट्रिय महाधिवेशन हुन्छ। त्यहाँ अन्य भातृ संस्थाहरू पनि महाधिवेशनको चाहिँ तपाईँलाई सङ्घारमै उहाँहरू चाहिँ हुनुहुन्छ र उहाँहरू महाधिवेशनमुखी क्रियाकलाप अगाडि सार्नु भएको छ। त्यही कारणले पार्टीले भने, पार्टीले चाहेको, पार्टी सभापतिले उद्घोष गरेको कुरा त क्रमशः पुरा भइरहेको छ। र अर्कोतिर यही बिचमा हामीले के गर्नु पर्यो भने मुलुकमा उठिरहेका मुद्दाहरूलाई पनि हामीले सम्बोधन गर्नु पर्यो। या मधेसमा उठेका मुद्दा होस्, या पहाडमा उठेका मुद्दा होस्, या पिछडिएको क्षेत्रमा या आदिवासी जनजातिमा, त्यो मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा पनि पार्टीका नेताहरू सक्रिय हुनुहुन्छ। र अझै हामीले प्रश्नै भन्नुपर्दाखेरि 13औं महाधिवेशनपछि हामीले सरकारै पनि परिवर्तन गर्यौँ, प्रधानमन्त्री बदल्यौँ, सरकार बदल्यौँ। कङ्ग्रेस प्रतिपक्षमा थियो, कङ्ग्रेस अहिले सत्तामा पुगेको छ। सरकार बनाउनु पनि गाह्रो कुरा हो, होइन? त्यस कारणले हामीले तपाईँले अघि भने जस्तै हामीसँग विचार र आस्था र आधारभूमि, राजनीतिक आधारभूमि नमिल्दा पनि हामीले हाम्रो पुरानो 12 बुँदे सहयात्री माओवादीलाई पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएर हामी पनि यसमा सहभागी भएको छौँ। सरकारै निर्माण गर्ने काम पनि कठिन हो, त्यो काम पनि हामीले गरिरहेछौँ भने अर्कोतिर चाहिँ नि अब संविधान कार्यान्वयन गर्ने क्रममा स्थानीय चुनाव पनि गर्नु छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर पार्टीको नेताहरू सक्रिय हुनुहुन्छ। आज पनि अहिले तपाईँले मलाई यहाँ बोलाउनु भयो र तपाईँको बिचमा आएँ, अब नेपाली दाजुभाइ दिदीबहिनी दर्शकको बिचमा आफ्नो कुरा पनि राख्न पाएँ। यसपछि 9 बजे चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलमा फेरि पार्टीका नेताहरूले बैठक बोलाउनु भएको छ। हामी पार्टीको आन्तरिक चाहिँ तपाईँलाई छलफलमा र आन्तरिक व्यवस्थापन पनि सक्रिय छौँ। हाम्रो पार्टी सभापति सक्रिय हुनुहुन्छ। तर अहिले हेर्दाखेरि अब पार्टीको पदाधिकारी बनाउन सक्नु भएन भन्ने होइन, पार्टीको सभापति बनाउने गृह कार्यमै उहाँ हुनुहुन्छ र त्यो बन्छ त्यो।
हस्, अरू फेरि केही अरू तरी प्रश्नहरू म अर्को पटक तपाईँसँग कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
ल, तपाईँलाई पनि धन्यवाद। अनि दसैँ, दीपावली, यो नेपाल सम्बत, त्यस्तै छठ लगायत तमाम हाम्रो नेपालीहरूको चाडबाडको अवसरमा तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको सगरमाथालाई, सगरमाथा परिवारलाई र हाम्रो समस्त दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक शुभकामना।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण खाँड, रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।